राम्रै छोडिने त म चाहिँ।
के हुनु नि, व्यथा लाग्यो मलाई।
व्यथा लाग्यो रे? होइन, के भन्छ, बिहान राम्रो छोडिने भन्छ। यो बच्चालाई मैले यहाँ जन्मिन दिन्न, मैले यो बच्चालाई मैले यहाँ जन्मिन दिन्न। यो बच्चालाई यहाँ किन जन्मिन दिन्न भन्दाखेरि हेर्नुहोस् है, जब एउटा भैँसीको बच्चाले, भैँसीले चाहिँ बच्चा जन्माउँदाखेरि चाहिँ 5-5 हजार रुपियाँ चाहिँ भत्ता पाउँछ भने एउटा मान्छेले बच्चा पाउँदा 1000 रुपियाँ मात्र। यो बच्चालाई मैले यहाँ जन्मिन दिन्न। सङ्घीयता आयो, सङ्घीयता आएको आएर पनि हामीलाई के काम लाग्यो? हामी सधैँ मिचिने र घिचिने मात्रै भयो। हँ?
बाबु, भोक लाग्यो, भोक लाग्यो।
चुप लाग तँ पनि।
ए, भोक लाग्यो तर।
चुप लाग।
आयो नि, आयो नि, आयो नि, आयो नि, म त मरेँ के बाबु, तेरो बाबालाई सम्झाइन।
आज प्रत्येक नेपालीको टाउकोमाथि ऋण छ। के को ऋण छ? थाहा छ तपाईँहरूलाई? कसलाई पनि थाहा छैन। आज हेर्नुहोस्, हामी नेपालीहरूलाई चाहिँ रमाइलो गर्न मात्रै पाए हुन्छ, कुनै कुरा बुझ्दैन। के को ऋण छ आज? हामी प्रत्येक नेपालीहरूले चाहिँ बच्चा जन्मिने बित्तिकै चाहिँ 3-3 लाख रुपियाँको ऋण छ। त्यही कुरा बुझ्नु तपाईँहरूले? चासो कसैले पनि दिन्न। त्यसैले गर्दाखेरि मैले यो बच्चालाई मैले यहाँ जन्मिन दिन्न। त्यसैले गर्दाखेरि हो, आज चासोको विषय लिँदैन। हामी नेपालीहरूले एक एक रुपियाँ पनि जम्मा गरेर चाहिँ राख्यो भने 3 करोड रुपियाँ चाहिँ जम्मा हुन्छ। यो कुरा चाहिँ हामी नेपालीहरूले बुझ्छौँ, तर थाहा छैन। ए, हाम्रो माथि चाहिँ कुनै ऋण छैन, हाम्रा ठुल्ठुलो महल छ, घर छ भन्छ। आज विदेशीहरूले एक एक रुपियाँ जम्मा गरेर पठाएर चाहिँ नेपालमा चाहिँ के के चिज बनाइसक्यो।
केटी चाहिन्छ। बाबु, बाबु, बाबु। छोरा, छोरा। छोरा। चुप, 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 चुप। छोरा, छोरा। हेर्नु न, म पहिला 3 वर्ष अगाडि मेरो डिग्री बिए थियो। अनि मैले नेपालमा यति ठाउँमा मैले जागिर खोजेँ, यति जागिर खोजेँ, जागिर नपाएर म चाहिँ खाडी मुलुकमा काम गरेर हेर्नुहोस्। भर्खरै बिहा गरेर छोरो जन्माएर गएको। अब त्यहाँबाट पैसा पठाइदिए भन्छ, अब मोबाइल किन्छु भन्छ, साडी किन्छु भन्छ। मैले पैसा पठाएको पठाइ, पठाएको पठाइ। म 2.5 वर्षमा नेपाल आउँदा त बुढी पनि छैन, पैसा पनि छैन। घरमा जान पनि सकिनँ। मैले अलिअलि आमालाई पठायो भए आमा भन्नुहुन्थ्यो। अब लाजको मर्नु, छोरो पनि कलाई छोडेको छ, माइतीमा छ भन्थ्यो। अब बुढी अर्कैसँग हो अरे। त्यही भएर मलाई यस्तो हालतमा बनायो। अब छोरा भन्दा बौला भन्छ। बौला, वास्तवमा म बौला होइन है। म बौला होइन।
बौला हो।
म होइन भनिरहेको छु।
हो, हो।
बौला चाहिँ बरु। बौलाको थाहा छ? डाक्टर गोविन्द केसीलाई कुरा लिन्छु मैले। नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि त्यसले अनसनमा बस्यो काठमाडौँमा। त्यति बेला नेपाली कम्युनिस्ट पार्टीले के भन्थ्यो थाहा छ? डाक्टर केसीको माग ठिक छ, पुरा हुनुपर्छ भनेर नारा जुलुस गर्यो। अहिले फेरि हेर्नुहोस् त, नेपाली कम्युनिस्टको सरकार छ, डोल्पामा गएर डाक्टर गोविन्द केसी अनसन बस्यो, यता फेरि नेपाली काङ्ग्रेसले माग पुरा हुनुपर्छ आन्दोलन गर्छ। तिनीहरू हुन् बौला। त्यो हो बौला जो कहाँ छ हेर्नुपर्छ कि पर्दैन? यता किल्ला भएपछि अलिक यसो तर्किनुपर्छ नि, फेरि कस्तो मिलाएर किल्ला पनि यता पनि रहेछ उता पनि रहेछ। ल हेर्नुहोस् त, यिनी हुन् बाउला। अब हामीले प्यान्ट किन्दा 600मा किन्छौँ, यिनले 3000 दिन्छन्, त्यही च्यातेको लुगा लाएर यिनी बाउला हुन्, हो कि होइन? अब अस्ति हेर्नुहोस् त, यहीँ पर भुस्या कुकुर, त्यो बाउला कार्तिक आउन कहाँ छ कहाँ छ, ल अहिले ल ल पर हिँडिरहेको छ, ल हेर्नुहोस् त्यो बाउला। एउटा हुन्छ नि तरिका पनि। अनि सगरमाथाको देश भनिने नेपाल, भृकुटी र सीता जन्मिएको नेपाल, आज देशमा आम हडताल अझ पनि टुङ्गिएको छैन। राजावाद, राजतन्त्र, गणतन्त्र, लोकतन्त्र आइसक्यो, अझै पनि यहाँ नेपाली जनताले सुख पाएको छैन, पेट भर्न पाएको छैन। त्यो शासन गर्ने त्यो हो बाउला जो सरकारमा बसेर विभिन्न हत्याकाण्ड गरेका छन्, अपहरण भएका छन्, बलात्कारी भएका छन्, खै कसलाई कारवाही भएको छ? त्यो हो बाउला। अब आज गाई जात्राको दिनमा हामी सबै नेपाली सचेत हुनुपर्छ, हामी अन्यायसँग लड्नुपर्छ र हामी घुसखोरीसँग एकदम निर्भर हुनुपर्छ भन्दै सन्देश पढाइ म बिदा माग्छु। यसपछि हाम्रो अर्को पक्ष हुनेछ। धन्यवाद।
ताली बजाइ। हाम्रो त खुल्ला छ।
हो र, हाम्रो पनि खुल्लै छ, हेर्नु न, होटल मात्रै हो कि नगरपालिका, अरूको त खुल्लै छ क्या सबै।
हो र? अनि म यहाँ टन्न होटल देखेँ, अनि यसो कुनै हामी यसो बस्ने होटल छैन, त्यसलाई के भन्छ अरे?
हुँदैन, लभर्स फाइट हो कि, लभर्स फाइट हो। लभर्स फाइट, यो साइडलाई यो कुर्सी राखेको छ नि, त्यो साइड सबै सर्लक्कै लभर्स फाइट।
ए हो? अनि हजुरले के अहिले वर्ल्ड कप हेर्नुभयो?
वर्ल्ड कप के कुरा गरेको यसलाई पनि थाहा छ नानी, वर्ल्ड कप हेरेको हेरेनौ?
हजुर।
हेरेको, मैले हेर्दैन त,
अनि कसले जित्यो त तपाईँलाई थाहा छ त?
थाहा छ, किन नभने,
अनि सबैले साथ दियो होला नि के, अनि त्यही भएर।
दियो नि, किन नदिने।
अनि कसले जित्यो ल भन्नुहोस् त?
अहिलेको वर्ल्ड कप चाहिँ हाम्रो पाल्पाको विद्युत प्राधिकरणले जित्यो।
अनि किन विद्युतले जित्ने?
किन? अब वर्ल्ड कप हुन्जेलसम्म लाइन गएको गई गएको गई, दिनमा 52 50 55 चोटि लाइन जान्छ। वर्ल्ड कपको बेलामा पनि लाइन गयो, कसले जित्यो भन्दा अब हामीलाई थाहा भएन, जित्न त जित्यो, त्यही पाल्पा विद्युत प्राधिकरणले जित्यो। अहिलेको वर्ल्ड कप चाहिँ त्यही हाम्रो पाल्पाको विद्युत प्राधिकरणले जित्यो, मलाई थाहा भएको त्यही, मैले भन्ने हो कि होइन त?
ए हो।
कसले जित्यो त?
अनि त्यही पाल्पाको विद्युतले जित्यो।
हो र, यहाँ त हो। अन्त कहाँ कसले जित्यो त? अन्त
अन्त त फ्रान्सले जित्यो। फ्रान्सले जित्यो।
जितिरह्यो, जोसुकैले जित्योस्, आफूले हेर्न पाइएन क्या।
अनि सुन्नु न, यो पाल्पामा बाटो कस्तो छ? म चाहिँ हेर्नु न, अब जुत्ता पनि अलि आइटमकै लगाएर आएको छु होइन बाटो।
साह्रै आइटमको रहेछ नि जुत्ता त, हेर लर्केर ढिडिम ड्याम होला जस्तो छ त जुत्तो पनि।
अनि बाटो कस्तो छ नि?
बाटो पनि राम्रै छ तपाईँको, यो जुत्ता लाएर हिँड्ने जस्तै छ।
हो र? अनि यस्तो सिल्लाको छ हाम्रो काठमाडौँ जस्तै?
छ सिल्ला सिल्ला छ छ छ।
ए अनि
बाटो त हाम्रो धेरै विकास भइसकेको छ नि, पाल्पाको बाटोको धेरै विकास भइसकेको छ।
कति छिटो छिटो विकास हुन्छ र?
ए यहाँ त 3-3 महिनामा बनाउने भत्काउने बनाउने भत्काउने, त्योभन्दा के विकास चाहियो र?
3-3 महिनामा? हो र? ए अनि पानी चाहिँ कस्तो छ त फेरि?
ए पानी हो, पानी पनि धेरै राम्रो छ। पानी पाल्पाको पानी जस्तो त अन्त कहाँ छ र?
अनि
जति पनि पुगेछ क्या हामीलाई, जति पनि पुगेछ, आफूले मिहिनेत गर्नु पर्यो, जति पनि पुगेछ।
हो र? त्यसो भए आज म होटलमा होइन नुहाउने यताउति भनेको, अनि आफ्नो घर भएर पनि बेसी नै छ पानी?
छ छ हाम्रो पानी हेर्नुहोस् है त, यहाँनिर नारायण थानमा छ, यहाँनिर तिन धारामा छ, यतातिर गयो होलुङ्गीमा छ है, अलि तल गयो धोबी धारामा छ। ल्याउनु मात्रै पऱ्यो कि आफूले गाग्री साग्री बोकेर ल्याउनु पऱ्यो, पानी जति पनि छ।
त्यस्तो भने होइन कि मैले रुमहरूमा म बसेपछि के म नुहाउन तल तल जाने त?
पर्दैन क्या तपाईँ नुहाउनु पर्दैन, यहाँ गर्मी पनि छैन, त्यसै त्यसै पर्दैन नुहाउनु क्या। शीतल छ नि पाल्पा, पाल्पा फेमस छ नेपाल अधिराज्यमा शीतल भनेर, के नुहाउनु पऱ्यो? तपाईँ ननुहाउँदै यस्तो हुनुहुन्छ। अहिले नुहाउने बेला आउने बित्तिकै यहाँ भद्रात मात्र दुई चारजना ढल्छन्। ननुहाउनुहोस्।
ल त्यसो भए घुम्न जाऊँ है मासतिर, उयो त जाऊँ न।
कहाँ? कता यता
यता के कुन ठाउँ हो यता?
श्रीनगर डाँडा, श्रीनगर डाँडा, तलाङभरि तात्ने गर्दा गर्दा श्रीनगर कुरा भन्यो, यहाँ पर्दैन, त्यो जाने होइन, त्यता जानुहुन्न क्या, अब यता जाने, हामी घरतिर जाने है।
यतै जाने? कता जाने त? यता जाने? ए।
ल ल ल।
कान्छी तिम्रो बोलीले हान्यो मलाई तीर, माया बनैमा बनै रमाइलो, तिमीलाई देख्दा एकान्छी दिनै घमाइलो। चरी बस्यो बनैमा बनै रमाइलो, तिमीलाई देख्दा एकान्छी दिनै घमाइलो। उड्यो मन सरर है सरर, भयो मन खुसीले हरर। उड्यो मन सरर है सरर, भयो मन खुसीले हरर। सरर काठमाडौँ तिमीलाई घुमाउला, माया फिल्मवाला फिल्म सँगै हेरौँला। सरर काठमाडौँ तिमीलाई घुमाउला, माया फिल्मवाला फिल्म सँगै हेरौँला। उड्यो मन सरर है सरर, भयो मन खुसीले हरर। उड्यो मन सरर है सरर, भयो मन खुसीले हरर।
रमाइलो लागिरहेछ। हेरौँ बजारमा कतिवटा गाई आएको छ। गाईको रमाइलो छुट्टै छ। हेरौँ, यहाँ पनि एउटा नाटक चलिरहेको रहेछ, राम्रै लाग्यो हेरे। यस्तो रमाइलो आज गाई जात्राको दिनमा धेरै रमाइलै छ। बजार रमणीय बनेको छ। हेरौँ को आउँदै हुनुहुन्छ उहाँ।
नमस्ते।
नमस्ते। साह्रै हिँडाइ त साह्रै राम्रो रहेछ नि। माकुराको हिँडाइ र उहाँको हिँडाइमा केही फरकै छैन। क्या मिठो हिँडेको, फेरि एकतालि हिँडिदिनु त। आहा, ठ्याक्क माकुरा चाहिँ ट्याक ट्याक ट्याक, बाबा।
अनि कसरी जान्नुभयो मेरो नाम माकुरी भनेर?
अब माकुरा चाहिँ हिँड्नु भएको छ के अरे, माकुरी नै होला नि।
ए,
कहाँबाट आउनुभयो होला?
म काठमाडौँदेखि आएको।
ए, पाल्पा घुम्न आउनुभएको?
हजुर, अनि हजुरको नाम के हो नि?
मेरो नाम? मेरो नाम आइजी।
हँ? आइजी रे?
अँ, आइजी।
के पुलिसको आइजी?
होइन, पुलिस होइन, पुलिस होइन, नभन्नु नि त्यसो यार।
अनि यो आइजी भनेको के हो त?
सर्ट फर्म छ क्या, जमाना सर्ट फर्मको छ होइन, त्यस्तै सर्ट, त्यही भएर सर्ट फर्म राखेको के। आइजी भनेको इन्द्र जीसी।
ए, इन्द्र जीसीलाई आइजी भन्छ?
सर्ट फर्म भएन त, इन्द्र जीसी गर्दाखेरि आइजी।
अनि तपाईँको बाबाको नाम के हो त?
ए, मेरो बाबाको नाम चाहिँ डिएसपी।
होइन, के भन्छ? के सबै परिवारको डिएसपी आइजी रे? यो डिएसपी भनेको के हो नि?
अब हाम्रो बाले साना सानामा चाहिँ रक्सी खाएर हाम्रो आमालाई धेरै पिट्ने के, अनि स्वास्नी पिट्ने भनेर भनिरहन्थ्यो है। त्यही भएर सबैले मिलेर दिउँसै रक्सी खाएर होइन स्वास्नी पिट्ने भएर डिएसपी राखिदिएको बाउको नाम। डी भनेको दिउँसै, यस भनेको स्वास्नी पिट्ने, आर पी भनेको पिट्ने भएर चाहिँ डिएसपी राखेको के।
ए, त्यसो भए दिउँसै स्वास्नी पिट्नेलाई डिएसपी भन्छ?
दिउँसै रक्सी खाएर स्वास्नी पिट्नेलाई डिएसपी।
अनि तपाईँको दिदी बहिनीहरू हुनुहुन्छ?
हुनुहुन्छ।
ए, अनि उहाँहरूको नाम के हो त?
उहाँहरूको नाम पुलिस।
होइन, तपाईँले यो के भन्दै हुनुहुन्छ भन्नुहोस् त? सबै परिवारको पुलिस, अनि यो पुलिसले तपाईँलाई के गरेको छ?
केही गरेको छैन मलाई। मेरो दिदीहरूको नामै त्यस्तो पुलिस छ। मेरो तिनवटा दिदी छ के। तपाईँले सोध्न बिर्सिनु भयो कि कतिवटा दिदी छ भनेर। मेरो तिनवटा दिदी छ के।
होइन, मैले सोधेको है कतिवटा दिदी छ भनेर त भनिसकेँ। अनि
तिनवटा दिदी छ, तिनवटा दिदीको नाम पुलिस हो के।
ए, अनि कसरी पुलिस भयो त तिनटाको?
अब सर्टकटको जमाना छ नि। अब पुबाट मेरो जेठी दिदीको नाम पुबाट पुतली, अनि लीबाट चाहिँ लीला, अनि सबाट समी के, तिनवटा मिलाएर पुलिस।
ए त्यस्तो हो। अनि हजुरको घर कुन ठाउँ पर्यो त?
मेरो घर एसपी।
होइन, के भन्छ भनेको एसपी डिएसपी, अनि एसपी भनेको के हो त?
ठाउँ नै त्यस्तै छ त, एसपी हो मेरो ठाउँ घर।
अनि यो एसपी भनेको कुन ठाउँ हो त?
एसपी भनेको शीतलपाटीकै नजिकै।
ए शीतलपाटीलाई एसपी भन्छ,
सर्टकट सर्टकट, जमाना सर्टकट छ क्या, शीतलपाटी एसपी।
सर्टकट। अनि हजुर चाहिँ कुन मूलको हो त?
बर्बादै पार्यो नि। म मूलको चाहिँ होइन है, म भुलको हो के। अब हाम्रो बुवाले भेगस्टमी गरेको 3 वर्ष म जन्मेको, त्यही भएर म मूलको होइन क्या, भुलको।
ए भुलको, म त मूलको भनिरहेको।
होइन होइन, भुल बुवा आमाले गरेको भुलको, बुझ्नुभयो नि।
ए भुले भुले, बुझेँ। अरू
आहा, दाँतमा त लगाउनु भएको रहेछ नि सुन, धेरै छ क्या हौ।
छैन? होइन
होइन दाँतीमा देखिरहेछ त।
होइन, आज मैले बिहान अलि धेरै बेर समय समय माझेको, त्यही भएर टलक्क टल्किया भयो।
ए हो र, खै
आहा,
हेर त, भैँसीको जस्तो थुतुरो लिएर पनि हिँड्दो रहेछ लडेको यार।
कस्तो बिल्ला हानेको के भाइ
बिल्ला हानेको भने कि जस्तो देख्यो त्यस्तै भनेको है मैले त। अनि यो दाँत चाहिँ किन राखेको त त्यहाँ?
यो दाँत फेसन हो आजभोलिको।
फेसन? फेसन होइन, तपाईँको दोकान छ क्या हो काठमाडौँमा के?
छैन? ए काठमाडौँमा त छ, पाल्पामा छैन।
ए मैले चिनिसकेँ क्या, त्यो दाँत राख्ने बित्तिकै चिनेँ कि मैले। तपाईँले पेनहरू बेच्नु पऱ्यो भने ग्राहक आएर सोध्यो भने बहिनी यो पेनलाई कति हो भन्दाखेरि तपाईँले यसरी भन्नुहुन्छ होला 25, दाँत देखाउनुलाई 25, त्यसैको लागि होला हो।
होइन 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 होइन।
हो मैले बुझिसकेँ, तपाईँ जति होइन भने पनि।
अनि म हेर्नु न आज पाल्पा घुम्न आएको के।
ए हो, ठिकै छ।
हजुर, बेसी नै रमाइलो लाग्यो है।
अब यसो गरौँ न त, राम्रो छ पाल्पा होइन, हावापानी राम्रो छ, अनि हामी पाल्पालीहरू पनि धेरै राम्रा छन् कि।
कति हो कति हो भन्न नमिल्ने, यो मनमा त कटक्क खाइरहेको छ। यसो मन पर्दो पाएँ भने झ्याप्प बिहे गरौँ ल भन्ने सोचिरहेको छु।
बाबा मुर्दानी यतै फसिक्या हो यो त।
खै के हो के हो,
हेर डिजाइन ड्रेस वाह वाह वाह, त्यो माकुरी नै हिँड त्यसरी, वाह वाह, लाज लाग्छ कि मलाई त।
तपाईँलाई कसले भन्यो कि मेरो नाम माकुरी भनेर के?
हिँडाइ नै माकुरी जस्तै छ, अनि माकुरी भन्नु परेन त। अनि यसो गरौँ न त, ठिकै छ।
हजुर भन्नुहोस् न।
अब म पनि अलिकति भए पनि, धेरै नभए पनि अलिअलि त ह्यान्डसमै छु होइन, त्यतै बेसै गरौँ बसौँ न त हुन्न र।
अब यस्तो के मन मिल्न पर्यो है, अब मलाई पनि मन पर्न।
मन मिल्नु पर्दैन कि, यसो गरेर हिँडेर दुरै मिला हुन्छ नि हामी। करेन्टै लाग्छ क्या हो, झुरी जिर गऱ्यो यार।
अनि यस्तो मान्छेलाई छेउपछि करेन्ट लाग्दैन त?
बहिनी ए त्यसो भए बिहा नगर्ने मसित त नगर्ने, ठिकै छ।
नगर्ने नगर्ने
हाम्रो पाल्पामा पनि अरू ह्यान्डसम ह्यान्डसम भाइहरू पनि छ के।
भन्नु न, कोही छ भने यसो।
एउटा त्यहाँ माथिको भाइ छ है, डक्टर पनि हो के ऊ।
हजुर
डक्टरसित त बिहा गर्ने होला नि, डक्टर छ, राम्रो डक्टर छ।
नगर्ने नगर्ने, डाक्टरसँग त नगर्ने।
किन के हुन्छ?
अब उसले जति बेला पनि घोचेको घोचै घोचेको घोचै घोचेको घोचै गरेर मार्छ, अनि के बिहा गर्नु?
ए अब पेसा त्यही हो नि, उसको सुई लगाउने पेसै हो त, के गर्नुहोस् त बिचरा यार, के हुन्छ डक्टरसित नगर्ने?
अनि सुइलाको लागि गरेपछि मान्छे मर्दैन त?
ल ल ठिक छ। ल त्यसो भए अब इन्जिनियर छ क्या एउटा भाइ, इन्जिनियरसित कुरा मिलाइदिउँ।
होइन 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 होइन, इन्जिनियरसँग झन् नगर्ने। अब ठेकदारलाई काममा पठाउँछ, अब के फाइदा भयो त?
भन्नाको मतलब उसले आफ्नो काम गर्दैन, ठेकदारलाई गराउँछ।
उसले आफ्नो काम गर्दैन, ठेकदारलाई पठाउँछ काम गर्नलाई, अनि ठेकदारसँग काम गरेर के फाइदा?
त्यो पनि ठिकै हो। ल त्यसो भए ड्राइभरसित गरौँ न त, उही एउटा भाइ पनि हुनुहुन्छ है, ड्राइभर हुनुहुन्छ।
होइन होइन, ड्राइभरसँग झन् नगर्ने नगर्ने, होइन होइन नगर्ने, जति हेरे पनि नगर्ने।
हेर उहाँ हेर्नु कस्तो ह्यान्डसम, तपाईँलाई हेरेर अघि नैदेखि घुरिरहनु भएको छ कि।
उसको स्पिडै बढी हुन्छ, अनि लट्ट लगाएर खाल्टा ग्वाममा हाल्ने हो कि भन्न पर्यो।
त्यो पनि हो भाइ, धेरै स्पिड नचलाऊ है गाडी, डर छ एकदम है, हेर है हेर। त्यसो भए हाम्रो सारङ्गी बजाउने सारङ्गी दाइसित गर्ने हो कि?
होइन होइन, सारङ्गीको त झन् कुरै नगर्नु, रातभरि सुत्न पाउँदैन, मुखले पनि गिदाउने, हातले पनि रेटेको रेटै रेटेको रेटै गर्छ, अनि डिस्टर्ब हुँदैन त?
बिचरा के हो, पेसै त्यही छ त, उसको रेटनी पेसै छ त, नगर्ने?
होइन होइन, नगर्ने नगर्ने।
ल ठिकै छ त्यसो भए, खै मिल्ला जस्तो छैन पाल्पामा। ए त्यसो भए एउटा याद आयो है त, त्यहाँ तल हतियार बनाउने हुनुहुन्छ कि, हैँसा सैसा होइन, खुकुरी सुकुरी बनाउनुहुन्छ, राम्रो ह्यान्डसम हुनुहुन्छ, बलियो घाटो, यसो बडी बिल्डर जस्तो, एकदम एकदम
हजुर भन्नुहोस् त। अँ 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 मान्छे ह्यान्डसमै छ। अनि अरू काम के गर्छ?
काम चाहिँ एकदम फलाम के हतियार बनाउने कि।
ए होइन होइन, फलाम बनाउनेसित त झन् नगर्ने, यत्रो खल्ले
बितिसक्यो क्या हो भन्दा भन्दा अब त्यसो भए हाम्रो नेतासित गरौँ ल, राम्रो, सबभन्दा राम्रो नेता।
होइन होइन, झन् यो नेतासँग किन बिहा गर्नु?
आजभोलि नेता हो क्या, नेतैसित हुन्छ क्या?
म बिहा गर्दैन नेतासँग, झन् पटक्कै बिहा गर्दैन।
किन, के भयो?
एउटा जिब्रो हुँदा त त्यो ताल छ, अझ नेताको झन् दुईटा जिब्रो हुनेसँग कसरी बिहा गर्नु?
डर लाग्छ दुइटा जिब्रो देखेर।
डर लाग्छ नि।
ठिकै छ, नेतासित नगर्ने। तपाईँको पाल्पामा बिहा होला जस्तो लागेन मलाई।
हुन्न, बरु यसो घुम्न जाऊँ न, घुम्न जाऊँ,
बल्ल कुरा ल्यायो है, कुरा ल्यायो है, बल्ल घुम्न जाऊँ है, ल्यायो ल्यायो।
यसो घुम्न जाऊँ। अनि सुन्नुहोस् न, म एउटा कुरा भन्छु ल।
ल ल ल,
अनि ऊ त्यो कुन ठाउँ हो?
कहाँ उता?
होइन, यता यसो सर यो छेउछेउ
ए यो टुँडिखेल हो, टुँडिखेल।
टुँडिखेल हो।
हजुर हजुर।
अनि त्यो टुँडिखेलमा यो के को होटल हो त यस्तो टन्न?
ए त्यो होटल, ए त्यो हाम्रो त नगरपालिकाको होटल हो क्या त्यो।
अनि नगरपालिकाको पनि होटल हुन्छ त?
हुन्छ नि,
अनि हाम्रो उहाँ काठमाडौँको नै छैन, छैन।
तर काठमाडौँमा छैन नगरपालिकाको होटल।
रामपुर भ्रमण पुग्दा पुग्दै हुमिन बस भिरमा खस्यो हजुर भाँसिएर जमिन, भाँसिएर जमिन। लयो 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 बाह्रै शोकमा डुबाएर पाल्पा तानसेन बजारै रुवाएर हो पाल्पा तानसेन बजारै रुवाएर। धन्यवाद दिन चाहन्छु, सुनेर साथ दिनुभयो। म एउटा ठट्यौली खालको बोल माया बोल एक वचन बोल तिम्रै बोली छ मलाई अनमोलको लयमा केही ठट्यौली खालको गीत बनाएको छु, त्यसलाई पनि सुनेर साथ दिनुहोला भन्न चाहन्छु। रेल ल्याउँछु भन्दै गएका थिए भोट माग्ने बेलामा, रेल ल्याउँछु भन्दै गएका थिए भोट माग्ने बेलामा, ढाँट्नु ढाँट्यौ अब त पर्छौ जनताको खेलामा। पानीको जहाज कहिले हो आउने नेपाली माटोमा, ट्याक्स जति डबल बनाई सबलाई पार्यौ नि घाटामा। बोल नेता एक वचन बोल तिम्रै कर छ मलाई अनमोल।
Hello, mic testing.